सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
परमेश्वरको निगाह। एक साधारण घरानाकी प्रवासी केटी एस्तरले आफू एक दिन फारसकी रानी हुनेछु भन्ने कहिल्यै पनि कल्पना गरेकी थिएनन् होला। रानी वस्तीलाई बहिष्कार गर्ने निर्णयपछि धेरै स्त्रीहरूले राजाको मन जितेर महारानी बन्ने कोसिस गरे, तर सकेनन्, किनभने राजालाई अरू स्त्रीहरूभन्दा यहुदी स्त्री एस्तर नै मन पर्यो। राजाको निगाह र स्वीकृति पाएपछि एस्तरको शिरमा राजकीय श्रीपेच लगाइयो। तब तिनी त्यस विशाल साम्राज्यको राजकीय महलकी रानी बनिन्। हामी गहिरेर सोचौँ के एक साधारण प्रवासी स्त्री त्यस देशको अति महत्त्वपूर्ण व्यक्ति बन्न सम्भव छ? यदि इजरायलीहरूलाई मार्ने षड्यन्त्रबाट बचाउन आवश्यक नभएको भए एस्तर रानी हुनुको औचित्य नै के थियो र? परमेश्वरले उनीहरूको जीवनमा किन काम गरिरहनु भएको छ भन्ने कुरा एस्तर र मर्दकैलाई पनि थाहा थिएन। एस्तरको जीवनमा परमेश्वरले गर्नुभएका कामलाई हेरौँ। के परमेश्वरले चाहनुभयो भने एस्तरलाई अझै हामीलाई पनि माथिल्लो स्तरमा राख्न सक्नुहुन्न र? हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने इजरायलका परमेश्वरले आफ्ना मानिसहरूको रक्षा गर्नुहुन्छ र उहाँले आफ्नो प्रतिज्ञा कहिले पनि भुल्नुहुन्न। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।